घन्टामा पुगिन्छ।
अब एक घन्टामा मजासँग पुगिन्छ।
अब अलिकति हामी कागबेनीमा रोक्ने प्लान छ।
10-15 मिनट कागबेनी रोकियो भने अनि त्यहाँबाट सर मुक्तिनाथ।
नाम के थियो नि दाइ?
स्कुलको नाम लुप्रा आधारभूत विद्यालय।
कति वर्ष सेवा गर्नु पर्यो दाइले?
मैले त्यहाँ 18 वर्ष पुरै त्यहाँ बसेँ, त्यही गाउँमा।
शानदार यस्तो उजाड भूमि छ, तर गीत पनि गजब। अब कागबेनीबाट माथि मुक्तिनाथतर्फ लाग्दैछौँ। यो माथिको
त्यो टपमा भ्यू टावर।
चाक्लो छ यस्तो त्यस्तो
फोटोमा हेरेको। गाउँले चाहिँ खेल्छ भन्छ त। यो यङ जेनेरेसन धेरै जसो सबै अमेरिका छन् दाइ, है यहाँका मान्छे। हजुर। कृष्ण यहीँ हुँदाखेरि आउने भनेर कतिचोटि जमर्को गरियो। म हुँदा हाम्रो मान्छे आएको भनेको एउटा झारकोटमा थियो है बाबु। साहबलाई यसो भनिदिनु पर्यो।
विशेष रूपमा त हजुरकै धोको होला, हामी त कति है ए झ्याम्मै लाग्छ खुट्टी मलाई त। यस्तो डाँडा आउनु छोडेर अस्ति सिरबारी गएर बस्यो।
जाम जाम।
पुरै पुरै जाम।
हाम्रो विक्रम भाइले रहेछ मिसकल।
ए मिसकल ठिक छ अहिले।
मिसकल मारेछ मिसकल छुस्सा आयो भने त भाइको।
अनि सास फुल्दैन क्या, मेन कुरो खुट्टा दुखेको थियो भने सास फुल्दैन।
मुक्तिनाथमा प्रवेश गरियो।
के को रुख हो त यो?
बुलन्द भव्य दिव्य।
आउला आउला भनेको रहर चाहिँ पुरा भएको छ।
प्रकृति अद्भुत। उहाँले भनेअनुसार त्यही ढोका भयो दाइ। झुमाहरू हुन्छन् भने कोही निस्किँदैन नि त। अनि नमस्कार, कोही हुनुहुन्छ? हामी ज्वाला केही देखिँदैन त यहाँ फेरि।
आउँदाखेरि भित्रभित्र कुना कुनाको भिडियो देखाइदियो।
कुनै पनि ठाउँमा फोटो नखिच्ने भन्ने अर्थ छैन। ओरिजिनल बनाउन नक्कली त जसरी भए पनि बनाइहाल्छ।
अहिले हामी झारकोटबाट झर्दैछौँ।
खोइ त बोट कहाँ भयो यो सानो सानो पनि फल्छ।
यिनै हो, होइन फलेको छैन। हामी मुक्तिनाथबाट फर्केर अहिले जोमसोमतिर लागेका छौँ। जोमसोम आइपुग्नु भएको